राजालाई यो कुरा मन परेन।
One more, one more, one more.
Shambhu, राजालाई यो कुरा मन।
होममेड राइस रोल मेरो छोरीले बनाएको, अन्डा र भेज हालेर। यो डिपिङ सस चाहिँ मैले बनाएको।
अलिकति पातलो
यसमा चाहिँ peanut, hoisin sauce, garlic, lemon, vinegar हाल्दा पनि हुन्छ। अनि माथिबाट चाहिँ पिनट थिएन, मैले माकाडिना है, माकाडिना साथी नट हालेको।
एउटा त दिनु त।
हाम्रो इन्ग्रेडियन्टहरू यहाँ छ, त्यहाँ अन्डा छ। यो हो आजको डिनर हाम्रो। समर सुरु भयो, समरमा खान मजा आउँछ। अब यो लास्ट वान बन्दैछ यहाँनिर। अन्त छोरीले राम्रो बनाउँछ यो राइस रोल त, दामी बनाउँछ, दामी।
भियतनाममा सिकेको।
भियतनाममा कुकिङ क्लासमा सिकेको हामीले। तपाईँहरूले जे फिलिङ गर्नुभयो भने हुन्छ है, आफ्नो इच्छा अनुसार मासुहरू, प्रोन जे हाल्दा नि हुन्छ। हामीले चाहिँ अन्डा हालेको, एभोकाडोहरू जे हाल्दा नि हुन्छ। यसलाई चाहिँ रोल गर्ने जस्तो गरेर, अनि यताबाट फोल्ड गर्ने, अनि अर्को साइडबाट पनि फोल्ड गर्ने। अनि एकछिनमै सफ्ट भइजान्छ। यो पानीले भिजेको छ नि त, धेरै पानी हाल्नु हुँदैन,
चिप्लो भयो भए
के हुँदैन। अब यसलाई चाहिँ काट्नुपर्छ चट्ट लाएर।
काट्ने
यतिकै खाने, यतिकै खाने हो।
काट्ने
ल काटिनै हुन्छ नि, काट्ने सजिलो हुन्छ नि, टक्क टक्क।
काट्ने सबै पोखिन्छ नि त।
ल ल ठिकै छ त्यसो भए। हाम्रो homemade rice roll, veg rice roll with hoisin sauce. Hoisin sauce पनि हामीले होइसिन ससलाई पिनट बटरहरू हालेर बनाएको। अब यो खाने हाम्रो आजको डिनर। समरमा मजा आउँछ खानलाई, चिसो हो भने त कोल्ड ड्रिङ्क, ए कोल्ड ड्रिङ्कले कोल्ड खाना। यो चाहिँ मैले बनाएँ, यो चाहिँ मेरो छोरीले बनाएको। कतिवटा भयो? 1 2 3 4 5 6 7 8 9वटा भएछ।
नौवटा भयो 10।
4.5 4.5 खाम है। हो त
अभियसली मिठै भएछ। अलिकति ढाँसेको त्यो होइन, यो यता साइडको।
छिटो छिटो त्यो त त्यसलाई समात्नु पऱ्यो नि त मैले। खा त मिठो भएछ। सस कस्तो भएछ? मिठो भएछ? ल म ट्राई गर्नु पऱ्यो एउटा।
दामी पोर्कसँग खानु मिठो
राख त कोसँग।
पोर्कसँग दामी हुन्छ। धेरै पनि
अलिअलि बोल्छ।
यो दामी लाग्छ न।
मिठो हुने नै सस दियो क्या मैले। तपाईँहरूले यो भित्र हाल्दा नि हुन्छ है सस बनाउँदाखेरि, नत्र डिपिङ गरेर खानु हुन्छ। अर्को भिनेगरको पनि हुन्छ, त्यो बनाएन, यो मात्रै बनाएँ मैले आज।